आमाले डोकोमा राख्दै हुनुहुन्छ। यो पुरै एक डोको मैले लाने। यो बिउ हेर्नु त कति अल्को छ। किन टुप्पा काटेको र आमा? अल्को भएर टुप्पा काट्नु भयो। Hello guys, welcome to my YouTube channel. आज मैले एउटा सानो गाउँले भलग लिएर आएको छु। गाउँघरतिर बर्खा लागिसकेको छ, कोदो रोप्ने बेला भइसकेको छ। अब म चाहिँ डोको यस्तो डोको बोकेर चाहिँ अर्को बाटोमा कोदोको बिउ लिन जाँदैछु। कोदोको बिउ बुवा र आमाले काट्नु भएको हो। अब खेत यही हो, हेर्नुहोस्। अब खेतमा पुरै मकै ठुल्ठुलो भइसकेको छ है, मकै ठुल्ठुलो भइसकेको छ। अब यो मकैलाई असारको 15-16 गतेतिर भाँचेर काटेर मकै लरेर राख्ने, डाँठ माथिका टुप्पा तलको फेद गाई गोरु भैँसीलाई खुवाउने गर्ने गरिन्छ। र हेर्नुहोस् है कति हरियो सिन देखिएको छ, साह्रै मनमोहक छ। यो खेत हो। यो खेतमा लगभग सबैजनाले मकै लगाउनु भएको छ। यो हरियो घाँस छ। यो हरियो घाँस काटेर लगेर गाई गोरु भैँसीलाई दिने त हो, तर हेर्नुहोस् है यो अनि बोके झार हो। यो बोके झारको कामै छैन है। बोके झार न गोरुले खान्छ, न गाईले खान्छ, न भैँसीले खान्छ। ए टक्क लाएर म खेतमा आइपुगेको छु। अब खेतबाट एक डोको कोदोको बिउ बोकेर बारीमा लगेर टक्क लाएर कोदोको बिउ रोप्ने हो। अब कोदोको बिउ लामो लामो भइसकेको छ। कोदोको बिउ यसरी यसरी काट्ने गरिन्छ। ए धेरै लामो छ। यता छाता, यस्तो छाता राख्ने घामबाट बच्नको लागि। आमा कतिवटा मुठा काट्नु? लगभग कति घन्टा जति भयो आएको? म डोको लिएर बिउ लिन आएको कि। आमा बोल्नु होइन है, आमा बोल्नु होइन, बुवाले 40वटा मुठा।
40वटा मुठा काट्यौँ।
एक मिनटमा कति मुठा काट्नुहुन्छ?
कति होला त्यो 50वटा काटियो होला।
50वटा काट्यो भन्नुहुन्छ। हेर्नुहोस् यी अल्को छ बिउ। यो पुरै बिउ लाने, बारीमा रोप्ने, अनि कोदोको रोटी खाने, ढेँडो खाने हो के अरे। पछिल्लो समयमा फेरि गाउँघरमा धेरैले कोदो रोप्न छोडे। धेरै त रोपिन्न, थोरै लगभग दुई तिन डोका बिउको कोदो रोप्ने गरिन्छ। यो यहाँ दृश्यमा देखिएको कोदो जति छ त्यतिले एउटा पाटोला लगभग हुन्छ होला, घरलाई कोदो खान हुन्छ। अब यो पनि खेत हो। ल हेर्नुहोस् है, पुरा बाँदर लखट्ने जस्तो यस्तो राखेर गाउँमा चाहिँ यसरी बिउ काट्ने गरिन्छ। अब वहाँनिर त्यो डोकोमा बिउ छ। अब त्यो बिउ लगेर मैले जाँदैछु। अब हेर्नुहोस् है, अब डोको मैले बोक्दैछु। आमाले के के भन्नुभयो? आमा उहाँ हुनुहुन्छ। आमा र बुवाले यसरी बिउ काट्नुभयो। हरियो सिन आएको छ। यो मकै हो। लगभग अबको 10-15 दिनपछि यो मकै पनि खाने हुन्छ र भुटेर अनि यो भाँचेर राख्ने, लैजाने, अनि खोल्साउने, अनि त्यसलाई छोडाउने र आटो खाने गरिन्छ। मकै मिलमा लाने, पिस्ने। यो खेत हो। अबको एक महिनापछि यो सम्पूर्ण खेतमा रोपाइँ हुन्छ। माथिबाट यहाँ पानी ल्याउनु पर्छ। यो बाँझो देखिने चाहिँ गहुँ छरेको खेत हो। अब यो गहुँको पनि रोटी खाने गरिन्छ। मैले यहाँ बोक्न त लाग्यो है। अब टक्क लगाएर यस कोदोको बिउ ल्याउन हिँडेको एक खेप लगेर आइसकेको छु। यहाँ फेरि अर्को खेप, दुई खेप लगिसकेँ मैले। बुवा र आमाले दुई खेप तयारी गरिसक्नु भएको छ। अब यो डोको हो। यो डोकोको एक ढोका यो बिउ हेर्नु त कति अल्को छ। किन टुप्पा काटेको र आमा? अल्को भएर टुप्पा काट्नु भयो। अर्को ढोका, अर्को डोको यतातिर लुकाइदिनु भयो रहेछ। यो डोकोको पनि एक डोको बिउ लैजाने। छाता, यो दुईवटा छाता फेरि घामबाट बच्नको लागि, शीतलमा बिउ काट्नको लागि बनाउनु भएको बुवाले, आइडिया जान्नुभएको बुवाले। अब यो कोदो रोप्ने, ढेँडो खाने, कोदोको रोटी खाने हो। ल यतिन्जेलसम्म मैले प्रस्तुत गरेको भलग हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाहसहित प्रतिक्रिया दिनुहोला र कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि गर्नुहोला र सँगै रहेको बेल आइकनलाई थिची सब्सक्राइब पनि गरिदिनु होला। अब अर्को भलगमा भेटौँला है।